क्या अल्काइल। मैले यहाँ लेख्दैछु, याद गर नानी बाबु, general method of
Hello.
हो सर।
कनेक्सन लस भयो सायद सरको।
सरजी।
सर, हजुरको स्टार्टै नभएको कि मेरोमा देखिनु लाग्यो हो?
स्टार्ट भएको छैन।
कसैमा देखिरहेको छैन।
Dehydrating agent. यसले याद गर नानी बाबुहरू केसको रूपमा काम गर्छ रे? डिहाइड्रेटिङ एजेन्टको रूपमा। डिहाइड्रेटिङ एजेन्टको रूपमा के गर्छ? काम गर्छ भनेर तिमीले बुझ्न परेर डिहाइड्रेटिङ एजेन्टको रूपमा काम गर्छ। डिहाइड्रेसन भनेको त रिमुभल अफ वाटर मोलिकुल हो नि। जस्तै मैले यहाँ के लेखेँ भने नानी बाबुहरू, यता अल्कोहल भनेको त हाम्रो के हो अरे? आरओएच भएर अल्कोहल भनेको हाम्रो के अरे? आरओएच हो। यसलाई हामीले केसँग रियाक्सन गर्ने? एचसिएलसँग। केसँग रियाक्सन गर्ने रे? एचसिएलसँग। र अब हेर्दा त केसको प्रेजेन्समा? एनहाइड्रस जिङ्क क्लोराइडको प्रेजेन्समा, राइट? मैले के लेख्दैछु यहाँ? एनहाइड्रस जिङ्क क्लोराइडको प्रेजेन्समा। अब यहाँबाट हाम्रो के निस्किने भयो? वाटर मोलिकुल निस्किने भयो। यहाँबाट याद गर्नु नानीहरू, यसरी वाटर मोलिकुल निस्किसके पछाडि अब यहाँबाट हाम्रो के आउने? आरसिएल आउने भयो। भनेपछि त हामीलाई डाउट नै छैन। यहाँबाट मैले के निकालेँ? यसरी वाटर मोलिकुल निकालेँ भने यहाँबाट हाम्रो के आउने? आरसिएल आउने भयो। यसरी अल्कोहललाई एनहाइड्रस जिङ्क क्लोराइड र याद र ग्यासियस एचसिएलसँग रियाक्सन गरेर अल्काइल क्लोराइड निकाल्ने रियाक्सनलाई हामीले के भन्छ थाहा छ? ग्रुप्स रियाक्सन भन्छ। यसलाई हामीले सिम्पली के भनेको हुन्छ भने नानी बाबुहरू, ग्रुप्स रियाक्सन भनेको हुन्छौँ। बुझ्यो? यसलाई हामीले सिम्पली के भन्छौँ अरे? ग्रुप्स रियाक्सन भनेको हुन्छौँ। यो कुरा हामीले सबभन्दा सुरुमा राम्रोसँग बुझ्न पर्यो, ग्रुप्स रियाक्सन भन्ने। अब ग्रुप्स रियाक्सनमा त हामीले जहिले पनि केसको युज गरेको हुन्छौँ ल भन त? ग्रुप्स रियाक्सनमा हामीले जहिले पनि केसको युज गरेको हुन्छौँ? ग्रुप्स रिएजेन्टको युज गरेको हुन्छौँ। केसको युज गरेको हुन्छौँ भने ग्रुप्स रिएजेन्टको हामीले के गर्छौँ?
Group's reagent.
युज गर्छौँ। यो हामीले सबभन्दा सुरुमा याद राख्नु।
ZnCl2,
अब मलाई बताइदिनु, यो ग्रुप्स रिएजेन्ट भनेको चाहिँ के हो त त्यसो भए?
Anhydrous ZnCl2 and HCl.
हो, याद र यो groups याद र त यो ग्रुप्स रिएजेन्ट भन्यो भने चाहिँ, ग्रुप्स रिएजेन्ट भन्यो भने चाहिँ याद गर नानी बाबु, एनहाइड्रस जिङ्क क्लोराइड के हुन्छ?
zinc chloride,
ग्यासियस एचसिएल को मिक्सचर हुन्छ क्या। के हुन्छ अरे? याद र, it is the mixture of anhydrous zinc chloride and के हुन्छ भन त? एनहाइड्रस जिङ्क क्लोराइड एन्ड के हुन्छ? ग्यासियस एचसिएल हुन्छ। कतिपयलाई लाग्यो होला, होइन, यसलाई त हामीले लुकास रिएजेन्ट भनेर पढेको थियो जस्तो पनि कतिपयलाई लाग्न सक्छ, तर त्यो होइन नि नानी बाबु। तिमीले लुकास रिएजेन्ट भनेर चाहिँ कसले पढेको छौ ल भन त?
लुकास रिएजेन्ट भनेर चाहिँ याद राख, anhydrous zinc chloride plus conc HCl भन्ने हो नि, हो कि होइन? एनहाइड्रस जिङ्क क्लोराइड र HCl को 1:1 रेसियोको मिक्सरलाई हामीले के भन्यो?
NaCl.
लुकास रिएजेन्ट भन्ने हो। यो भनेको हाम्रो के? It is the equimolar mixture of, मैले यसरी लेख्दैछु यहाँ, it is the equimolar mixture of, it is the equimolar mixture of के हो थाहा छ? Equimolar mixture of anhydrous, equimolar mixture of anhydrous zinc chloride and मैले के लेखेँ? It is the equimolar mixture of anhydrous zinc chloride and anhydrous zinc chloride and मैले के लेखेँ? कङ्क HCl लेखेँ। एनहाइड्रस जिङ्क क्लोराइड र कङ्क HCl को याद गर 1:1 रेसियोको मिक्सरलाई हामीले के भन्छौँ? लुकास रिएजेन्ट भन्छौँ। यसमा हामी कन्फ्युजन नहुने। अब हेर नानी बाबुहरू, मैले यो रियाक्सनमा तिमीलाई सिकाउन खोज्दैछु केसँग रियाक्सन गरेर? PCl5सँग रियाक्सन गर्दैछु। एउटा मैले यहाँ लेखेँ PCl5, अर्को मैले के लेखेँ?
हजुर।
PCl3 लेखेँ, अर्को मैले के लेखेँ? PCl3 लेखेँ। PCl5 र PCl3। अब याद र यो क्लोरिनले, याद र यो OH त जसरी यो क्लोरिनले यो OH ग्रुपलाई रिप्लेस गरेछ, इन the same way यो क्लोरिनहरूले पनि यो OH ग्रुपलाई रिप्लेस गर्छ। यो OH ग्रुपलाई रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? मैले के लेखेँ? RCl लेखेँ भने यहाँबाट मैले के लेखेँ? अल्काइल क्लोराइड लेखेँ। अब याद र PO, याद र PCl3 छ भने मैले के लेखेँ? POCl3 plus, POCl3 plus मैले के लेखेँ? POCl3 plus मैले के लेखेँ? HCl लेखेँ। फोस्फोरस अक्सिक्लोराइड प्लस HCl लेखेर। अर्को भनेको यहाँबाट हाम्रो RCl plus के आउँछ भने त H3PO3 आउँछ। यसमा पनि कन्फ्युजन नहुने, यसमा पनि प्लिज कोही पनि कन्फ्युजन नहुने। अब हेर, मैले अर्को कुरा तिमीलाई यहाँ कहाँ सिकाउन खोज्दैछु भने नानी बाबुहरू, यसमा र त अब यसलाई मैले थायोनाइल क्लोराइड लाइक SOCl2 र केसँग रियाक्सन गर्दैछु थाहा छ? पाइरिडिनसँग रियाक्सन गर्दैछु, पाइरिडिनसँग रियाक्सन गर्न खोज्दैछु। अब जसरी यो याद गर क्लोरिनले, यो क्लोरिनहरूले जसरी यो OH ग्रुपलाई रिप्लेस गरेको थियो, इन the same way यो क्लोरिनले पनि अब यो OH ग्रुपलाई के गर्नेवाला छ? रिप्लेस गर्नेवाला छ। रिप्लेस गर्यो भने अब यहाँबाट हाम्रो के आउँछ? RCl plus, अब यहाँबाट हाम्रो के आउँछ त? Sulphur dioxide, sulphur dioxide plus के आउँछ? Hydrochloric acid. यहाँबाट हाम्रो के आउँछ? हाइड्रोक्लोराइड आउँछ, HCl। अब हेर, यसरी यो अल्कोहललाई थायोनाइल क्लोराइड र पाइरिडिनसँग रियाक्सन गरेर अल्काइल क्लोराइड निकाल्ने रियाक्सनलाई चाहिँ हामीले सिम्पली के भनेको हुन्छ थाहा छ नानीहरू? डार्जन्स रियाक्सन भनेको हुन्छ। के भनेको हुन्छ हामीले सिम्पली? डार्जन्स रियाक्सन भनेको हुन्छौँ। हामीले यसलाई सिम्पली के भन्छौँ भने डार्जन्स रियाक्सन भन्छौँ। डार्जन्स रियाक्सन भनेको अल्काइल क्लोराइड प्रिपरेसन गर्ने सबैभन्दा बेस्ट मेथड हो, किनभने डार्जन्स रियाक्सनको यो दुईवटै बाई प्रोडक्ट के हुन्छ? ग्यासियस स्टेटमा हुन्छ। यदि डार्जन्स रियाक्सनको यो दुईवटै बाई प्रोडक्ट के हुन्छ? ग्यासियस स्टेटमा हुन्छ भने, याद यो दुईवटै के हुन्छ अरे? ग्यासियस स्टेटमा हुन्छ भने it can be easily escape out. के हुन्छ अरे? It can be easily it can be easily के हुन्छ? स्केप आउट। ग्यासियस स्टेटमा हुन्छ भने मैले के लेखेँ? It can be easily escape out भनेर लेखेँ मैले। र तिमीलाई सजिलो होस् भनेर लेख्दैछु मैले यहाँ। It can be easily मैले के लेखेँ? स्केप आउट भनेर लेखेँ। It can be easily मैले के लेखेँ? स्केप आउट भनेर लेखेँ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। यो डार्जन्स रियाक्सनको अल्काइल क्लोराइड प्रिपरेसन गर्ने सबैभन्दा बेस्ट मेथड पनि हो। किन? किनभने डार्जन्स रियाक्सनको दुईवटै बाई प्रोडक्ट के हुन्छ? ग्यासियस के हुन्छ न त? ग्यासियस स्टेटमा हुन्छ। This is the मैले के लेखेँ? Best method. These are the best method for the preparation of, best method for the preparation of, best method for the preparation of मैले के लेखेँ? Best method for the preparation of याद अल्काइल क्लोराइड। यो अल्काइल क्लोराइड प्रिपरेसन गर्ने सबैभन्दा बेस्ट मेथड हो। यसमा पनि नानी बाबु हामी कोही पनि कन्फ्युजन नहुने। यहाँसम्म मजाले बुझेको नि यस भन त नानी बाबु, यहाँसम्म मजाले बुझेको भने यस भन।
Yes sir.
ओके, अब याद र तिमीहरूले याद र प्लस टूमा क्लास 12मा लुकास रिएजेन्ट भन्ने अल्कोहल पढाएको छौ कि नै काहीँ?
Yes, sir.
पढेछौँ।
पढेछु सर, त्यता
Yes sir.
Yes, sir.
सबैले पढाएको छौ?
पढेको मात्रै बिर्सेँ।
Yes.
ओके, सबैले पढाएको छ भने अब याद र तिमीले के बुझ भने सपोज मानौ तिमीलाई याद र त सपोज मानौ तिमीलाई यो तीनवटा बिकरमा अल्कोहल दिएको छ र यो तिनवटा बिकरमा तिमीलाई के गरेको छ? यसरी अल्कोहल दिएको छ, यसरी अल्कोहल दिएको छ। या त एउटा बिकरमा प्राइमरी, सेकेन्डरी, टर्सरी अल्कोहल दिएको छ, तर तिमीलाई थाहा छैन क्या कुन बिकरमा प्राइमरी अल्कोहल छ, कुन बिकरमा सेकेन्डरी अल्कोहल छ, कुन बिकरमा टर्सरी अल्कोहल छ भनेर तिमीलाई थाहा छैन। अब तिमीले त्यसो भए के गर्छ थाहा छ?
Victor Meyer test.
अब तिमीलाई दिएको गिभन कम्पाउन्डमा तिमीले के गर्दै? लुकास रिएजेन्ट हाल्दै।
Lucas reagent.
के हाल्दै? लुकास Reagent हाल्दै। अब तिमीलाई दिएको सबै कम्पाउन्डमा लुकास रिएजेन्ट हाल्दाखेरि Lucas reagent हाल्दा हाल्दै के आयो?
Lucas reagent.
त्यहाँबाट पिपिटी आयो भने के हो? टर्सरी अल्कोहल हो।
5 to
Lucas reagent हालेको याद गर, विदिन 5 मिनटमा के आयो भने त, 5 मिनटमा के आयो भने त हाम्रो के आयो?
सेकेन्डरी.
टर्बिडिटी आयो भने व्हाइट पिपिटी आयो भने त्यो के हो भने त सेकेन्डरी हो।
Second
र याद गर त्यहाँबाट हाम्रो के हो त 5 मिनटभित्रमा हेर त 5 मिनट पछाडि के आयो भने त पिपिटी आयो भने त्यो के हो रे? सेकेन्डरी अल्कोहल हो। अनि याद गर तिमीलाई दिएको गिभन कम्पाउन्डमा लुकास रिएजेन्ट हाल्दाखेरि रियाक्सन नै भएको देखिएन भने त्यो के हो भने त Tertiary alcohol हो, हो कि सरी प्राइमरी अल्कोहल हो।
primary.
के हो रे? प्राइमरी अल्कोहल हो। यो याद गर्नु पर्यो। यही कुरा मलाई हेर त सिकाउन मन लागिरहेको छ, लेख्न मन लागिरहेको छ। मैले यसरी लेखेँ स्पेसल पोइन्ट भनेर लेखेँ नानी बाबुहरू, मैले यहाँ स्पेसल पोइन्ट भनेर लेखेँ। स्पेसल पोइन्टमा के लेखेँ भने reactivity order of alcohol towards Lucas reagent भनेर लेखेँ मैले यहाँ। Reactivity order of alcohol, reactivity order of alcohol towards मैले के लेखेँ? लुकास रिएजेन्ट। टुवार्ड्स मैले के लेखेँ? टुवार्ड्स लुकास, टुवार्ड्स मैले के लेखेँ? लुकास रिएजेन्ट। टुवार्ड्स मैले के लेखेँ नानी बाबुहरू? टुवार्ड्स लुकास रिएजेन्ट। टुवार्ड्स मैले के लेखेँ? लुकास रिएजेन्ट। यो हामीले याद गर्नु, टुवार्ड्स मैले के लेखेँ? लुकास रिएजेन्ट भनेर लेखेर। अब मैले यहाँ के लेखेँ? सबैभन्दा मोर रियाक्टिभ मैले यसरी लेखेँ।
2 डिग्री भन्ने।
सर, त्यो भिक्टर मेयर रियाक्सनले पनि हुन्छ न, त्यो मेथडले पनि हुन्छ नि।
त्यो त डिस्टिङसनको लागि हो।
भिक्टर मेरो अलि लामो हुन्छ कि।
त्यो त प्राइमरी, सेकेन्डरी, टर्सरीको डिस्टिङसन होइन।
सर कहाँ जानु हो?
I think केही नेटमा इस्यु भएछ फेरि।
हिजो पनि यसैको पढाइ भएको हो, अल्काइल हेलाइडको?
हिजो क्लास थिएन।
शनिबार थिएँ।
होइन, अस्ति आयोनिक इक्विलिब्रियम भएको थियो।
नरेन्द्र सर। एउटा च्याप्टर।
सर कहाँ जानुभयो सर?
के भयो?
सरलाई बस्नु।
सयमा फन गर त सबै।
सर सुतिहाल्नु भयो।
सरजी।
केटा जे पायो नबोलाउनु।
हिजो टेस्ट भयो?
भएन छ।
तिमीले दिए।
सरलाई भोक लाग्यो।
साथीहरू, तिम्रो कलेज कति बजे छुट्टी हुन्छ?
5 बजे साथी।
हाम्रो पनि
बिहान भन्नु तिमीहरूको।
हेलो। कोही होस्टेलमा बस्छ कि?
बस्दिनँ।
ए, हाम्रो chemistry Chemical kinetics, ionic equilibrium र यो एकैचोटि खुलेछ।
hostel.
के?
आयोनिक इक्विलिब्रियम नि आदि भए, काइनेटिक्स नि सुरु भयो, यो पनि सुरु भयो।
त्यो केमिकल काइनेटिक्स त्यो आधा पढाएन र दुईवटा मात्रै दिन पढाएको छ।
दुईटा मात्रै क्लास भयो क्या त्यसको नि।
त्यही त, त्यो पुरा गर्नु थियो सरले।
हामीहरूको त केमिस्ट्रीको 3 च्याप्टर भ्याएको छ मात्र।
एउटा च्याप्टर कम्प्लिट गरेर हिँड्यो भने नि सर।
कोहीसँग केमिस्ट्रीको नोट छ भने चाहिँ पठाइदियो यार।
एप्लाइड केमिस्ट्री पढाएको तिमीहरूकोमा?
सर कहाँ जानुभयो कि?
हेलो।
क्लास हुन्छ।
बेमारी धरने छै लागै छै। लाइन भागले होने मोनू बेमारी धए लेलकै। संचो घीच ने एक बेर।
बेसी मेडिसिन लेस खराब।
उ नहि, ओ आयुर्वेदिके छै, यो आयुर्वेदिके छै, कोई बात उ ज्यादा।
ए, कुन ल्याङ्ग्वेज हो यो?
हेलो।
हेलो।
सर, क्लास हुन्छ कि हुँदैन सर आज सर?
सरै हुनुहुन्न।
सर, इक्जाम पनि छ सर, क्लास हुन्छ कि हुँदैन सर, भन्नुहोस् सर।
मोबाइललाई यत्तिकै राख अनि बुक पढ न।
कहाँ जानुभयो सर?
सबै चुप लागेर यार, आफै पढ न, के छ र योमा? चुपचाप बसेर पढ न आफै बुकबाट।
को हो यस्तो?
त्यही त, आफूले पढ्नुहुन्थ्यो।
लागिरहेछ, टोयलेटमा जानुभएको छ सर।
ल भन।
ए अफ गर न हौ, माइक अफ गर। खेलेगा नभन।
खेलेगा। खेलेगा।
यो को हो अब?
हम तुमको हरा देगा।
हिजो मक टेस्ट भयो?
हम ठोक ठोक डालेंगे।
हिजो टेस्ट भयो मक टेस्ट?
भएन त्यो।
के हो मक टेस्टको कता गर्ने मलाई थाहा पनि छैन हौ।
यताबाट सुन नि है।
कहाँ गर्ने, कता के गर्ने?
अहिले कुन क्लास हो भाइहरू?
कुन कुन केमिस्ट्री हो।
ओ दादा।
तपाईँ त पिएचडी गर्नु
सही हो, सही हो।
केमिस्ट्री।
ल तिमीहरू हल्ला नगर है, तिमी हल्ला गरेर सुनिरहेको छु म यहाँ, मेरोमा नेट डिस्कनेक्ट भएर क्या।
सर नमस्कार।
ल अब हल्ला नगर।
सर अलि माथि sir.
Which of the following याद which of the following याद र gives PPT immediately with Lucas reagent? सबैभन्दा छिटो लुकास रिएजेन्टले केसँग रियाक्सन गर्छ भनेको छ। अब 3 डिग्री, 2 डिग्री, 1 डिग्री कुन अल्कोहल हो मलाई बताउ त नानी बाबुहरू। हो 3 डिग्री। अब यो चारवटा अप्सन मध्ये यो चारवटा अप्सनमा मलाई बताइदिनु त 3 डिग्री याद र अल्कोहल कुन चाहिँ हो? ABCD.
2 methyl 2 propanol.
हो याद र 2 मिथाइल 2 प्रोपेनल हो कि होइन? अब यता मैले के गर्दैछु, 2 मिथाइल 2 प्रोपेनलको मैले के गर्दैछु, स्ट्रक्चर बनाउँदैछु। यो भनेको हाम्रो के रहेछ त 2 मिथाइल 2 प्रोपेनल हो। अब याद र यो भनेको हाम्रो के हो, 3 डिग्री अल्कोहल हो। यो 3 डिग्री अल्कोहल हो भने त डाउट नै छैन, हाम्रो एन्सर के हुन्छ, यही हुन्छ। यसमा नानी बाबुहरू हामी कोही पनि कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म जहाँसम्म लाग्छ तिमीले राम्रोसँग बुझ्यौ हो कि होइन?
सर एकचोटि
माथि।
के भन्यो? यही त हो नि, यो स्लाइड यही हो। यो 3 डिग्री हाम्रो के हो? यो भनेको हाम्रो के हो? यो भनेको हाम्रो के हो? 3 डिग्री के हो? यो 3 डिग्री हाम्रो के भयो? अल्कोहल भयो। यो 3 डिग्री अल्कोहल भयो। प्रिपरेसन वाला त अघि नै देखाएको थियो त यो।
देखेको थिएन।
ल फटाफट उयो हेर।
प्रिपेरेसन देखेको थियो, स्पेसल पोइन्ट।
ओके हेर, अब मैले तिमीलाई सिकाउन खोज्दैछु नानीहरू अर्को इम्पोर्टेन्ट कुरा भनेको अब यसकै प्रिपरेसनमा अर्को मैले तिमीलाई सिकाउन खोज्दैछु अर्को प्रिपरेसनमा स्वार्थ रियाक्सन भनेर लेखेँ।
गरिदिनुहोस् न।
ओके एकैछिन ल नानु। ओके ओके ओके, मैले के लेखेँ? स्वार्थ रियाक्सन भनेर लेखेँ। अब मलाई बताइदियो नानीहरू, नानी बाबुहरू, यो खासमा स्वार्थ रियाक्सन भनेको के होला मलाई बताइदेऊ त। स्वार्थ रियाक्सन भनेको के होला ल बताइदेऊ त। यो स्वार्थ रियाक्सन भनेको यो भनेको ह्यालोजन एक्सचेन्ज मेथड हो। यो स्वार्थ रियाक्सन भनेको के हो रे?
सर यो कलेजमा पनि पढाउँदैन सर।
यो स्वार्थ रियाक्सन यो इन्ट्रान्सको कोर्स हो क्या बाबु, ल हेर। यो स्वार्थ रियाक्सन भनेको हामीले के बुझ्न पर्यो भने यो भनेको ह्यालोजन एक्सचेन्ज मेथड हो। याद र यहाँबाट हामीले केसको मात्रै प्रिपरेसन गर्न सक्छौँ भने अल्काइल फ्लोराइडको मात्रै प्रिपरेसन गर्न सक्छौँ। स्वार्थ रियाक्सन भनेको सबभन्दा सुरुमा तिमीले के बुझ भने, मलाई सुनिरहेको छौ? हेलो नानी बाबु, मलाई सुनिरहेको छौ?
Yes sir.
Okay मलाई सुनिरहेको छ, भेरी गुड। अब हेर त मैले तिमीलाई बताउन खोज्दैछु यही रियाक्सनमा हेर, यही स्वार्थ रियाक्सनकै कुरा गर्दैछु मैले, अरू कुरा गरेँ होइन मैले।
अब यता हामीले के गर्न पर्यो भने सवार्थ रियाक्सन भने तिमीले के बुझ्छौ?
Exchange of halogen.
ब्रोमिनसँग।
Halogen exchange.
Halogen.
यो भनेको हाम्रो के छ? It is the halogen exchange method. यो भनेको हाम्रो के हो रे? It is the halogen exchange, it is the halogen exchange method हो, ह्यालोजन एक्सचेन्ज मेथड हो। अब यो रियाक्सनबाट केसको प्रिपरेसन गरिन्छ ल मलाई बताइदेऊ त।
Fluoro
Alkyl fluoride.
Alkyl फ्लोराइडको मात्रै Preparation.
Chloroalkane.
Very good. मैले के लेखेँ भने only use to prepare alkyl fluoride भनेर लेखेँ। मैले के लेखेँ? Only use to prepare, only use to prepare alkyl fluoride. अब ह्यालोजन एक्सचेन्ज भने चाहिँ तिमीलाई के हो जस्तो लाग्छ ल मलाई बताइदेऊ त। ह्यालोजन एक्सचेन्ज गर्ने, याद हामीले ह्यालोजन एक्सचेन्ज गर्दाखेरि याद
दुईटा हेलोजन।
नै हेलोजन बनाउन।
ह्यालोजन छाटिने, हामीले ह्यालोजन एक्सचेन्ज मेथडमा हामीले आइदर अल्काइल क्लोराइड अर्थात् हामीले के युज गर्ने भने त अल्काइल ब्रोमाइड युज गर्ने। जहिले पनि ह्यालोजन एक्सचेन्ज मेथडमा आइदर अल्काइल क्लोराइड अर्थात् हामीले के गर्ने, अल्काइल ब्रोमाइड हामीले के गर्ने, युज गर्ने। याद र यो अल्काइल क्लोराइड अर्थात् अल्काइल ब्रोमाइडलाई केसँग रियाक्सन गर्ने थाहा छ? इनअर्ग्यानिक फ्लोराइडसँग रियाक्सन गर्ने। केसँग रियाक्सन गर्ने रे? इनअर्ग्यानिक फ्लोराइडसँग रियाक्सन गर्ने। यो इनअर्ग्यानिक फ्लोराइड भनेको छ भने याद र नानीहरू, इनअर्ग्यानिक फ्लोराइड भनेको छ भने के हुन सक्छ थाहा छ? इनअर्ग्यानिक फ्लोराइड भनेको छ भने हामीले के युज गर्न सक्छौँ? इनअर्ग्यानिक फ्लोराइडको रूपमा हामीले सिल्भर फ्लोराइड युज गर्न पनि सक्छौँ।
AgO.
हामीले के युज गर्न पनि सक्छौँ अथवा हामीले मर्क्युरस फ्लोराइड युज गर्न, हेर्दा हामीले के गर्न पनि सक्छौँ? मर्क्युरस फ्लोराइड युज गर्न पनि सक्छौँ। हामीले हेर्दा के पनि युज गर्न सक्छौँ? आर्सेनिक ट्राइफ्लोराइड युज गर्न पनि सक्छौँ। Whatever you like you can use this alkyl हेर त फ्लोराइड।
सर।
हेर त यो इनअर्ग्यानिक फ्लोराइड भयो। अब यिनीहरूको बिचमा भएको ह्यालोजन एक आपसमा एक्सचेन्ज गर्ने क्या। अब हेर न, जस्तै यो फ्लोरिन यो क्लोरिन भएको ठाउँमा आयो भने त याद त यो क्लोरिन फेरि के हुनु पर्यो? यो फ्लोरिन भएको ठाउँमा के हुनु पर्यो? यसरी जानु पर्यो। यिनीहरूको बिचमा के भयो? एक आपसमा ह्यालोजन एक्सचेन्ज भयो कि भएन? अब याद र यो फ्लोरिन क्लोरिन भएको ठाउँमा गयो भने यहाँबाट हाम्रो के आउँछ ल भन त? के आउँछ ल मलाई बताइदेऊ त।
RF plus AgC.
RF आउँछ। अब याद र एजिबिआर को ठाउँमा हाम्रो के आउँछ?
AgCl.
AgCl।
AgCl आउँछ। इन the same way याद गर, अब हेर त, यदि अब रियाक्सन हुने क्रममा यो फ्लोरिन यो ब्रोमिन भएको ठाउँमा आयो अनि याद गर यो ब्रोमिन यो फ्लोरिन भएको ठाउँमा गयो भने, यो फ्लोरिन भएको ठाउँमा गयो भने अब यहाँबाट हाम्रो के आउने भयो? एजिसिएल को ठाउँमा के आउने भयो? एजिबिआर आउने भयो कि भएन?
एजी।
एजिबिआर आउने भयो नि, आरएफ त आउने भइहाल्यो। अब हाम्रो के आउने भने त त्यहाँ एजिबिआर पनि आउने भयो। यो बुझ्यौ या बुझेनौ? बुझ्यौ। त्यस्तै र अब रियाक्सन हुने क्रममा यो फ्लोरिनहरू, यदि यो फ्लोरिनहरू यो क्लोरिन अथवा यो ब्रोमिन भएको ठाउँमा गयो भने अब यहाँबाट पनि हाम्रो के आउँछ भने त अल्काइल फ्लोराइड आउँछ कि आउँदैन?
बुझ्यौँ सर एकदम।
अल्काइल फ्लोराइड आउँछ।
हुन्छ।
त्यसो भए सवार्थ रियाक्सनबाट केसको मात्रै प्रिपरेसन गरिन्छ भनेर सोध्यो भने सवार्थ रियाक्सनबाट अल्काइल फ्लोराइडको मात्रै प्रिपरेसन गरिन्छ भनेर हामीले बुझ्न पर्यो। बुझ्यौ? यो भनेको सवार्थ रियाक्सन भनेको only use to prepare alkyl fluoride. अब सवार्थ रियाक्सन पछाडि नानी बाबुहरू मैले तिमीलाई सिकाउन खोज्दैछु के थाहा छ? फिनकेलस्टिन रियाक्सन। यो भनेको मैले के लेखेँ? फिनकेलस्टिन। मैले लेख्दैछु नानी बाबुहरू यहाँ फिनकेलस्टिन रियाक्सन भनेर लेख्दैछु। फिनकेलस्टिन, यो फिनकेलस्टिन रियाक्सन। फिनकेलस्टिन रियाक्सन भनेको के हो? फिनकेलस्टिन रियाक्सन भनेको यो पनि ह्यालोजन एक्सचेन्ज मेथड नै हो। मैले के लेख्छु भने यो फिनकेलस्टिन रियाक्सन भनेको के भनेको छ त? फिनकेलस्टिन रियाक्सन भनेको छ। फिनकेलस्टिन रियाक्सन भने चाहिँ मैले के लेख्न सक्छु भने it is also the के हो थाहा छ? It is also the halogen, it is also the मैले के लेखेँ? ह्यालोजन एक्सचेन्ज मेथड। यो भनेको हाम्रो के it is also the मैले के लेखेँ? ह्यालोजन एक्सचेन्ज मेथड हो। अब हेर यो रियाक्सनबाट चाहिँ केसको मात्रै प्रिपरेसन गर्न सकिन्छ? अल्काइल याद र ब्रोमाइडको हामीले अल्काइल आयोडाइडको मात्रै प्रिपरेसन गर्न सक्छौँ। Only use to prepare alkyl iodide, only Only use to prepare alkyl iodide. केसको प्रिपरेसन गर्ने रे? ओन्ली युज टु प्रिपेयर मैले के लेखेँ? अल्काइल आयोडाइड भनेर लेखेर यो हामीले याद गर्नु पर्यो। अब तिमीलाई अर्को कुरा सिकाउन खोज्दैछु नानी बाबुहरू, हेर त, only use to prepare alkyl iodide भनेर लेखेँ। अब याद गर नानीहरू, मैले यसरी लेखेँ यहाँ, यो त हाम्रो फिन्केलस्टिन रियाक्सन भयो, यो पनि हाम्रो ह्यालोजन एक्सचेन्ज मेथड। मैले अघि नै भनेको छु नि, ह्यालोजन एक्सचेन्ज मेथडमा हामीले के युज गरेको हुन्छ अरे? आइदर अल्काइल क्लोराइड अर्थात् हामीले के युज गर्छौँ रे? अल्काइल ब्रोमाइड युज गर्छौँ। अब यसलाई चाहिँ हामीले केसँग रियाक्सन गर्ने भने याद हामीले सोडियम आयोडाइडसँग रियाक्सन गर्ने। केसको प्रेजेन्समा? एसिटोनको प्रेजेन्समा। याद गर नानी बाबुहरू, यो रियाक्सनमा एसिटोनले केसको रूपमा काम गर्छ? सल्भेन्टको रूपमा काम गर्छ। फिन्केलस्टिन रियाक्सन भनेको छ नि, यिनीहरूको बिचमा भएको हेलोजनलाई हामीले एक आपसमा के गर्ने? यसरी एक्सचेन्ज गर्ने हो। यिनीहरूको बिचमा भएको हेलोजनलाई हामीले के गर्ने? एक आपसमा यसरी एक्सचेन्ज गर्ने हो। यसरी एक आपसमा एक्सचेन्ज गर्यो भने यहाँबाट हाम्रो के आउँछ? Alkyl iodide plus, alkyl iodide plus के आउँछ न त? अल्काइल आयोडाइड प्लस के आउँछ?
NaCl.
NaCl आउँछ, NaCl। अनि यदि यो आयोडिन यो ब्रोमिन भएको ठाउँमा गयो भने अथवा यो ब्रोमिन यो आयोडिन भएको ठाउँमा गयो भने यहाँबाट हाम्रो के आउने भयो? आरआई अल्काइल आयोडाइड प्लस यहाँबाट हाम्रो NaCl को ठाउँमा के आउने भयो? NaBr आउने भयो। भनेपछि मलाई बताइदिनु नानी बाबु, यो रियाक्सनबाट हामीले केसको प्रिपरेसन गर्न सक्दछौँ? अल्काइल केसको मात्रै प्रिपरेसन गर्न सक्यौँ? आयोडाइडको मात्रै प्रिपरेसन गर्न सक्यौँ।
Iodide.
यसमा कन्फ्युजन हुने। अब मलाई बताइदियो त, डार्जन्स रियाक्सनबाट के निस्केको थियो?
Cl sir.
Alkyl chloride. अनि याद गर, यो सवार्थ रियाक्सनबाट केसको प्रिपरेसन गर्यौँ?
Alkyl fluoride.
Alkyl chloride. त्यसो यो फिन्केलस्टिन रियाक्सनबाट केसको प्रिपरेसन गर्यौँ?
Alkyl
Alkyl iodide.
अब तिम्रो विचारमा के रियाक्सन बाँकी रह्यो जस्तो लाग्छ? के प्रिपरेसन गर्ने reaction?
Alkyl bromide.
Very good.
Alkyl bromide.
अब याद Alkyl bromide निकाल्ने one of the best method भनेको हाम्रो के हो भनेदेखि हन्स डिकर रियाक्सन। हेर याद मैले के लेखेँ? हन्स डिकर्स। यो हन्स डिकर रियाक्सन तिमीले कहाँ पढेको छ भन त?
बारेमा।
हजुर, कुन बुक हेर्दा कुन च्याप्टरमा पढ्यौ?
ए, कुन च्याप्टरमा थियो?
Halo alkane.
Okay, hello अल्केनमा पढ्यो। हन्स डिकर रियाक्सन भनेको छु। यो हन्स डिकर रियाक्सन भन्ने बित्तिकै हाम्रो के हो भनेदेखि याद यो हन्स डिकर रियाक्सन भनेको छ। यो भनेको हाम्रो एक्चुअली याद र mainly use to prepare alkyl bromide, alkyl bromide preparation गर्नको लागि युज गरिन्छ। Mainly use to prepare this reaction, mainly use to prepare alkyl bromide, mainly use to prepare मैले के लेखेँ? Alkyl, mainly use to prepare alkyl bromide. Alkyl bromide preparation गर्नको लागि यो रियाक्सन क्यारी आउट गरिन्छ। एक्चुअली यो रियाक्सनमा हामीले के युज गरेको हुन्छ भने याद र silver salt of carboxylic acid use गरेको हुन्छ। याद र हन्स डिकर रियाक्सन भनेको छ। यो हन्स डिकर रियाक्सन भनेको याद र यसलाई हामीले केसँग रियाक्सन गर्ने भने ब्रोमिनसँग रियाक्सन गर्ने हो। केसको प्रेजेन्समा? CCl4 को प्रेजेन्समा। यो कार्बन टेट्राक्लोराइडले केसको रूपमा काम गर्छ? सल्भेन्टको रूपमा काम गर्छ। हामीले त्यति धेरै तनाव लिनै परेन। अलिकता रियाक्सन लेख्ने तरिका पनि जान्नुपर्छ। मैले के लेखेँ? RCOO, मैले के लेखेँ? Ag लेखेँ। याद र यो ब्रोमिन Br2 जुन छ, यो ब्रोमिन Br2, Br2लाई मैले के लेखेँ? ब्रोमिन, मैले के लेखेँ? ब्रोमिन लेखेँ, ब्रोमिन ब्रोमिन लेखेँ। अब हेर हामीले के गर्दैछौँ यहाँ? हिट गरौँ, हिट गरौँ। हेर त एकदमै हाई टेम्परेचरमा रियाक्सन गर्दैछौँ। भर्खरै एउटा शब्द बोलेँ मैले, हाई टेम्परेचर। यदि कुनै पनि रियाक्सनमा एकदमै हाई हिट युज गरेको छ भने मलाई बताइदियो नानी बाबु, त्यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? Free radical mechanism. त्यसो भए डाउट नै छैन, यो रियाक्सन कुन मेकानिजमबाट प्रोसिड हुन्छ? फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। मैले के लेख्न सक्छु? This reaction which occurs by, this reaction which occurs by मैले के लेखेँ? Free radical mechanism. यहाँबाट हामीले के निकाल्न हेर त, this reaction which occurs through मैले के लेखेँ? Free radical mechanism. एकदमै हाई टेम्परेचर युज गरेको छ भने मैले अस्ति नै पनि भनेको थिएँ यस्तै टाइपको रियाक्सन हाई टेम्परेचरमा हाम्रो रियाक्सन फ्री रेडिकल मेकानिजमबाट प्रोसिड हुन्छ। हिट गर्ने बित्तिकै त के हुन्छ? हिटले त कम्पाउन्डमा भएको जति सबै ग्यासलाई निकालिदिन्छ। यहाँबाट सजिलैसँग के निस्क्यो? कार्बन डाइअक्साइड ग्यास निस्क्यो नानी बाबु। कतिवटा कार्बन डाइअक्साइड ग्यास निस्क्यो? एउटा। यता यहाँबाट CO2 निस्क्यो।
कार्बन डाइअक्साइड मोलिकुल यसरी निस्केछ। अब यहाँ के बाँकी रहेको छ? एजिबिआर। यसरी एउटा ब्लक बनाउने। मलाई बताइदियो यो ब्लकभित्रबाट हाम्रो के गर्छ? एजी एजी बिआर छ। के गर्छ यहाँबाट हाम्रो? एजिबिआर छ। यो हामीले याद गर्नु पर्यो। अब यहाँ अगाडि आर छ, पछाडि के छ? बिआर छ। मैले के लेखेँ? आरबिआर। यो आरबिआर लेखेको छ भने अब हामीले के बुझ्न पर्यो भने नानी बाबुहरू यहाँबाट हामीले के निकाल्यो? अल्काइल ब्रोमाइड निकाल्यो। हेर त यहाँबाट हामीले के हेर त? अल्काइल ब्रोमाइड निकाल्यो। त्यसो भए अब हामीले रियाक्सन गर्दाखेरि त यहाँबाट हामीले के पनि निकाल्यो? कार्बन डाइअक्साइड मोलिकुल पनि निकाल्यो नानी बाबुहरू। यहाँबाट हामीले एजिबिआर पनि निकाल्यो। मेन त के निकालेको? अल्काइल ब्रोमाइड निकालेको। अल्काइल ब्रोमाइड निस्क्यो। यहाँबाट हामीले कार्बन डाइअक्साइड मोलिकुल पनि निकालौँ। यहाँबाट हामीले के पनि निकालौँ? एजिबिआर पनि निकालौँ। यसमा कन्फ्युजन हो। यो रियाक्सनबाट हामीले अल्काइल ब्रोमाइडको प्रिपरेसन गऱ्यौँ। यसमा पनि नानी बाबुहरू आजबाट हामी कोही पनि कन्फ्युजन हुने। यहाँसम्म मजाले बुझेको नि एस भन।
Yes sir.
मजाले बुझेको
हजुर।
हो? मजाले बुझ्यौ। अब त्यसो भए यहाँसम्म बुझेको हो भने अब मैले त अब त्यति धेरै अरू त तिमीलाई डिस्कसन गराउने नै छैन। अब मैले तिमीलाई अर्को कुरा सिकाउनु खोजेँ, हन्सटिकर रियाक्सन हो। अब हेर, भन न बाबु,
Sir,
हाउस यसमै पर्छ।
CCl4 को मोलिकुलर नेम हो?
यो कार्बन टेट्राक्लोराइड हो नि त। कार्बन टेट्राक्लोराइडले सल्भेन्टको रूपमा काम गर्छ नानु यहाँ चाहिँ, बुझ्यौ?
Yes sir.
अब म हेर त अगाडि बढेँ, केमिकल प्रोपर्टिज भनेर लेखेर मैले के लेख्दैछु भने
सर, आरसिओएजी को नाम के भन्नु?
के भन्यो रे?
आरसिओएजी को नाम।
यो भनेको हाम्रो के हुन्छ? सिल्भर कार्बोजाइलेट हुन्छ। Silver salt of carboxylic acid हो। तिमीलाई नामै लेख्न पर्यो भने सिल्भर कार्बोजाइलेट, सिल्भर कार्बोजाइलेट। बुझ्यौ नानी बाबु के हुँदो रहेछ? सिल्भर कार्बोजाइलेट हुँदो रहेछ। बुझ्यौ? सिल्भर कार्बोजाइलेट बुझ्यौ? सिल्भर कार्बोजाइलेट बुझ्यौ के हुँदो रहेछ हाम्रो? सिल्भर कार्बोजाइलेट हुँदो रहेछ। बुझिन्छ?
यस सर।
सिल्भर कार्बोजाइलेट हुँदो रहेछ। कन्फ्युजन छ कि छैन यहाँ?
छैन सर, कन्फ्युजन।
छैन।
कन्फ्युजन छैन। Okay, very good. Silver carboxylate. अब अर्को कुरा सिकाउनु खोज्दैछु, एकैछिन ध्यान दिउँ। सिल्भर कार्बोजाइलेट छ, अर्को रियाक्सन सिकाउनु खोज्दैछु मैले यहाँ। अब यहाँ हन्सटिकर रियाक्सन पछाडि मैले लेखेँ यहाँ सिल्भर कार्बोजाइलेट भयो, chemical properties of alkyl halide भनेर लेखेँ मैले। Chemical properties of alkyl halide, chemical properties of alkyl halide भनेर लेखेँ। Chemical properties of alkyl, chemical properties of मैले के लेखेँ? अल्काइल हेलाइड भनेर लेखेँ। Chemical properties of alkyl halide भनेर लेखेँ। अब त यो केमिकल प्रोपर्टिज अफ अल्काइल हेलाइडमा अल्काइल हेलाइडले देखाउने मेन रियाक्सनको नाम के हो न? What is the main characteristics reaction of याद र अल्काइल हेलाइड? अल्काइल हेलाइडले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन के हो?
Nucleophilic substitution reaction.
हो, यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हामीले ए याद गर्नु पर्यो। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको के रहेछ? It is the characteristics reaction of, it is the, मैले यसरी लेख्दैछु, it is the characteristics reaction of, characteristics reaction of के हो? Alkyl halide. It is the characteristics reaction of alkyl halide. Alkyl हेलाइडले देखाउने एउटै मात्र कमन क्यारेक्टरिस्टिक्स रियाक्सन भन्नाले हामीले कसलाई चिन्छौँ? अल्काइल हेलाइडलाई चिन्छौँ। जस्तै अब मैले यसलाई केसँग रियाक्सन गर्न चाहेँ भने रियाक्सन विथ मैले यसरी लेखेँ, रियाक्सन विथ मैले के भनेर लेखेँ? अल्कोहलिक। रियाक्सन विथ मैले यसरी लेखेँ एक्वाइस केओएच भनेर लेखेँ। रियाक्सन विथ एक्वाइस केओएच भनेर लेखेँ। रियाक्सन विथ एक्वाइस केओएच।
Reaction with
अब म एक्वाइस केओएच हेर। अब त अल्काइल हेलाइड भनेको हाम्रो के हो? आरएक्स हो कि होइन? अल्काइल हेलाइड भनेको त हाम्रो आरएक्स हो। यो अल्काइल हेलाइडलाई हामीले केसँग रियाक्सन गर्ने? एक्वाइस केओएचसँग रियाक्सन गर्ने। अब एक्वाइस केओएचसँग रियाक्सन गर्ने हामीले के गर्ने? हिट गर्ने। मैले यसरी के गरेँ? हिट गरेँ। अब हेर नानी बाबु, हिट गर्दाखेरि अब यहाँबाट हाम्रो के आउँछ मलाई बताउन सक्छौ?
Alcohol.
Alcohol.
याद राख, यहाँबाट हाम्रो के आउँछ?
अल्कोहल आउँछ।
Partial negative charge. यहाँ हाम्रो के आउँछ? Partial positive charge. यहाँ हाम्रो के आउँछ अरे? पार्सियल पोजिटिभ चार्ज आउँछ। अब केओएचलाई डिसोसिएट गर्यो भने यहाँबाट हाम्रो के प्लस र के आउँछ? ओएच माइनस आउँछ, ओएच माइनस आउँछ। त्यसो भए हामीले के बुझौँ भने यो माइनसको काम भनेको जहिले पनि कसलाई एट्याक गर्ने? प्लसलाई एट्याक गर्ने। माइनस भनेको के हो थाहा छ? माइनस भनेको के हो?
प्लसलाई एट्याक गर्ने।
हो, माइनस भनेको धनी हो। याद राख, जहिले पनि धनीले गरिबलाई लात हान्छ नि त। अब त लात हान्दै गर्दाखेरि यसरी धनीले गरिबलाई लात हान्दै गर्दाखेरि अब यहाँबाट चाहिँ हाम्रो के निस्किन्छ फेरि? यहाँबाट एक्स माइनस निस्किन्छ, यहाँबाट एक्स माइनस निस्किन्छ, एक्स माइनस निस्किन्छ यहाँबाट। यो हामीले याद राख। अब हामीले के बुझ्न पर्यो भने यहाँबाट हाम्रो एक्स माइनस निस्कियो भने त तिमीले बुझ्यौ, एउटा माइनसले अर्को माइनसलाई हटाएको छ नि त। यहाँबाट हाम्रो के आएको छ? आरओएच आएको छ। यहाँबाट हाम्रो के आएको छ? आरओएच आएको छ। अब हेर, यो नेगेटिभ चार्जलाई केमिस्ट्रीमा न्युक्लियोफाइल भन्ने हो। नेगेटिभ चार्जलाई केमिस्ट्रीमा न्युक्लियोफाइल भन्ने हो। एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई हटाएको छ भने त्यसलाई हामीले के भन्यो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्यो। के भन्यो अरे? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्यो। अब हामीलाई एमबिबिएसमा सोधेको क्वेसन हो, अल्काइल हेलाइडबाट अल्कोहल फर्मेसन हुने कस्तो टाइपको केमिकल रियाक्सन हो भनेर सोधेको छ। हाम्रो एन्सर के हुन्छ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुन्छ। अब अहिले यसरी पढाएँ मैले, क्वेसन प्र्याक्टिस गराइनँ भने त तिमीहरूले फेरि मिस्टेक गरिहाल्छ। एक्जाममा सोध्ने क्वेसन यो लेभलको हुन्छ। Formation of alcohol nucleophilic substitution reaction.
nucleophilic of
हेर न, नेगेटिभ चार्जलाई न्युक्लियोफाइल भन, याद र एउटा माइनसले एउटा न्युक्लियोफाइलले अर्को न्युक्लियोफाइललाई रिप्लेस गरेको छ, एउटा माइनसले अर्को माइनसलाई यसरी हटाएको छ, रिप्लेस गरेको छ भने त्यसलाई हामीले न्युक्लियोफिलिक सब्स्टिट्युसन भन्ने हो। क्या एक्जाममा क्वेसन यसरी सोध्छ। मैले यसरी लेखेँ फर्मेसन अफ, मैले यसरी लेख्दैछु नानीहरू, फर्मेसन अफ अल्कोहल।
सर यहाँ एक्वस केओएचले रिएजेन्टको काम गरेको छ।
हो नि त। यहाँ हेर त, यो आरओएचले केसको रूपमा काम गरेको छ? रिएजेन्टको रूपमा काम गरेको छ। जहिले पनि अर्ग्यानिक कम्पाउन्डलाई सबस्ट्रेट भन, त्योभन्दा बाहेककोलाई तिमीले के भन? रिएजेन्ट भन। सिम्पल कुरा भयो नि। Formation of alcohol from alkyl halide, formation of alcohol from alkyl halide, formation of alcohol from alkyl halide is an example of, is an example of, option A मा लेखेँ nucleophilic substitution reaction, nucleophilic substitution reaction. Option B मा लेखेँ मैले यहाँ न्युक्लियोफिलिक एडिसन रियाक्सन। अप्सन सी मा लेखेँ मैले elimination reaction, elimination reaction, elimination reaction, elimination reaction. याद र अप्सन डी मा लेखेँ मैले रिएरेन्जमेन्ट रियाक्सन। मैले के लेखेँ? रिएरेन्जमेन्ट। मैले यसरी लेखेँ याद र नानीहरू, rearrangement reaction, rearrangement reaction. ल मलाई बताइदियो त, formation of alcohol from alkyl halide is an example of भनेको छ। हाम्रो एन्सर के हुन्छ?
NSR.
Nucleophilic substitution reaction. Option number A.
NSR.
के भन्यो?
NSR.
हो, एनएसआर भने। अब हामीले एनएसआर त मैले सर्टकटमा लेखेँ क्या, तिमीहरूले त के भन्नु पर्यो? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्नु हो, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भन्नु पर्यो।
सब्स्टिट्युसन रियाक्सन।
Very good. अब हेर, मैले तिमीलाई यसरी सिकाउँदैछु। हजुर,
बी।
बी भनेको न्युक्लियोफिलिक एडिसन रियाक्सन।
सर यसमा एड हुन्छ सर न्युक्लियोफिलिक एडिसनमा?
न्युक्लियोफिलिक एडिसन रियाक्सन हो नि त, यो त न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हो। न्युक्लियोफिलिक एडिसन रियाक्सन त कार्बोनाइल कम्पाउन्डमा मात्रै हुन्छ, अल्डिहाइड र किटोनमा मात्रै हुन्छ बाबु। केसमा हुन्छ अरे? अल्डिहाइड र किटोनमा मात्रै हुन्छ, बुझ्यौ?
अल्डिहाइड किटोन मात्रै।
अल्डिहाइड किटोनमा मात्र हुन्छ।
सर एलिमिनेसन मेथड कसमा हुन्छ?
हजुर
सर सी नम्बरको रिएक्सन चाहिँ कसमा हुन्छ?
न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन भनेको अल्काइल हेलाइडमा हुन्छ, अल्कोहलमा हुन्छ र कार्बोक्सिलिक एसिड र यसको डेरिभेटिभमा हुन्छ। ल यसरी लेखेँ मैले। यो न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन जुन छ नानी बाबुहरू, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन डाउट नै छैन, एउटा त केसमा हुन्छ अरे? अल्काइल हेलाइडमा हुन्छ। एउटा केसमा हुन्छ? अल्काइल हेलाइडमा हुन्छ। अर्को केसमा हुन्छ? ल भन त, अर्को केसमा हुन्छ? अल्काइल हेलाइड पछि अल्कोहलमा हुन्छ।
अल्कोहलमा हुन्छ, याद अल्कोहलमा हुन्छ।
इथरमा पनि हुन्छ।
अब हेर अर्को भनेको हाम्रो मेन अर्को केसमा हुन्छ न त carboxylic acid and its derivative भनेर लेख्यो।
ether
अर्को केसमा हुन्छ रे carboxylic acid and its derivative.
अनि इथरमा
Carboxylic acid यस इथरमा होइन, Carboxylic acid and its derivative. Carboxylic acid र कार्बोजाइलिक एसिडको डेरिभेटिभ भन्छ। मेन न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन केसमा हुन्छ भन्ने सोध्यो नि, यो हामीले सबभन्दा सुरुमा जान्न पर्यो। मलाई बताइदेऊ त नानी बाबु, मैले के लेखेँ भने यो आरएक्स भनेको त अल्काइल हेलाइड हो नि है, यो अल्काइल हेलाइड हो। अब मलाई बताइदेऊ यो अल्काइल हेलाइडलाई तिमीले केसँग रियाक्सन गर्यौ? मोइस्ट।
सर इस्टरमा हुन्छ।
यसलाई तिमीले केसँग रियाक्सन गर्यौ? मोइस्ट Ag2O सँग रियाक्सन गर्यौ। याद अल्काइल हेलाइडलाई तिमीले यदि मोइस्ट Ag2O सँग रियाक्सन गर्यौ भने नानी बाबुहरू यहाँबाट के आउँछ मलाई बताइदेऊ त।
No reaction.
Alcohol.
Are R.
हो, यो मोइस्ट Ag2O भन्नु र मोइस्ट Ag2O भन्नु र यो AgOH भन्नु एउटै कुरा हो। जसरी अघि माथिको रियाक्सनमा यो OH ले यो हेलोजनलाई हटाएको थियो, in the same way यो OH ले पनि याद गर नानी बाबु यो केसलाई हटाउँछ? यो हेलोजनलाई हटाउँछ। यो हेलोजनलाई हटायो भने मलाई तिमीहरूले बताउनु पर्यो नानी बाबु, यहाँबाट हामीले सजिलैसँग के निकाल्न सक्दछौँ त? अल्कोहल निकाल्न सक्दछौँ,
Alcohol.
Alcohol.
Alcohol निकाल्न सक्दछौँ। त्यसो भए यो पनि केसको रियाक्सन हो, यो पनि हाम्रो केसको इक्जाम्पल हो भन त? यो पनि हाम्रो केसको
Nucleophilic
Nucleophilic
example हो?
substitution reaction.
substitution reaction.
Nucleophilic substitution रियाक्सनको के हो? एक्जाम्पल हो। यो पनि हाम्रो के रहेछ? न्युक्लियोफिलिक के हो? सब्स्टिट्युसन रियाक्सनको एक्जाम्पल हो। यसमा पनि नानी बाबु हामी कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म कसैलाई के भन्नुपर्ने छ?
सर इस्टरमा नै हुन्छ।
हजुर, न्युक्लियर याद न, कार्बोक्सिलिक एसिडको डेरिभेटिभ भनेपछि त इस्टरमा मात्रै हो त, केसमा पनि हुन्छ थाहा छ? एसिड क्लोराइडमा पनि हुन्छ, acid एनहाइड्राइडमा पनि हुन्छ,
Acid chloride, acid anhydride,
Amide.
या त इस्टरमा पनि हुन्छ, अमाइडमा पनि हुन्छ। सबैभन्दा सजिलैसँग न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन केसमा जान्छ मलाई बताउन सक्छौ? कार्बोक्सिलिक एसिडको डेरिभेटिभमा सबैभन्दा मोर रियाक्टिभ भनेको एसिड क्लोराइड हुन्छ।
acid anhydride,
acid chloride पछाडि के हुन्छ थाहा छ? एसिड क्लोराइड पछाडि बल्ल के हुने हो?
acid
एसिड एनहाइड्राइड हुने हो, बुझ्यो? एसिड एनहाइड्राइड हुन्छ। एसिड एनहाइड्राइड पछाडि के हुन्छ थाहा छ? इस्टर हुन्छ, Ester हो, इस्टर हो।
amide, amide.
अनि लास्टमा मात्रै के आउँछ?
त्यसपछि एमाइन, एमाइन, एमाइड।
अमाइड आउँछ। अमाइड, अमाइन होइन, अमाइड आउँछ। र यो चाहिँ हाम्रो के भयो? कार्बोक्सिलिक एसिडको डेरिभेटिभको के भयो? अर्डर भयो क्या नानी बाबुहरू। ल, आजको लेक्चरमा केही सोध्न मन लाग्छ तिमीहरूलाई भने सोध।
सर एसाइलेसन भनेको त्यही हो।
हजुर,
एसाइल ग्रुप भाग्छ सर त्यो।
एसाइल ग्रुप, आरसिओ ग्रुपलाई हामीले एसाइल ग्रुप भन्छौँ।
सर, RCONH2।
Sir.
RCONH2 भनेको अमाइड भयो, अमाइड भयो। यो भनेको हाम्रो के हो याद
सर
Sir,
भन न।
त्यहाँ सर त्यहाँ
dry Ag2O ether बन्ने होइन र?
ड्राई Ag2O use गरेको छ भने चाहिँ इथर भन्छ। ड्राई Ag2O use गरेको भए हाम्रो के भन्थ्यो भन्दा इथर भन्थ्यो।
हो, यो कुन रियाक्सन हो नि?
हजुर,
ड्राई Ag2O लिने कुन रियाक्सन हो?
एनएसआर।
हामीले यता ड्राई Ag2O भन्छौँ। हामीले चाहिँ याद हामीले ड्राई Ag2O चाहिँ हामीले एनएसआर भन्दैन, त हाम्रो सिम्पल रियाक्सन मात्रै हो क्या। यो क्यारेक्टरिस्टिक्स रियाक्सन भनेको टिपिकल रियाक्सन हो नानी बाबु, त्यसलाई हामीले सिम्पल रियाक्सन मात्रै भन्ने हो।
Sir.
Okay sir.
Sir ड्राईसँग पनि रियाक्सन
okay हजुर,
Sir, अघि नैको क्वेसन फेरि भनिदिनु न।
गर्छ।
के भन्यौ रे?
सर, त्यो which of the following gives immediately with Lucas reagent, अनि त्यो 3 डिग्री अल्कोहल थियो, त्यो चाहिँ फेरि भनिदिनु सर।
यस्तो क्या, लुकास रिएजेन्टले सबैभन्दा छिटो केसँग रियाक्सन गर्छ भने यो भनेको याद मोर रियाक्टिभ भन्न खोज्या। अहिले त लुकास रिएजेन्टले सबभन्दा छिटो रियाक्सन 3 डिग्रीसँग गर्छ, त्यो पछाडि 2 डिग्रीसँग, त्यो पछाडि 1 डिग्रीसम्म। तिमीलाई यसरी तिनवटा बिकर दिएको छ र तिनवटा बिकरमा तिमीले हेऱ्यौ भने याद र अब त्यो तिनवटै बिकरमा के गरेछ? लुकास रिएजेन्ट हाल्थ्यौ तिमीले, लुकास रिएजेन्ट हाल्थ्यौ। जुन बिकरबाट एकदमै छिटो पिपिटी आउँछ त्यो 3 डिग्री अल्कोहल हो। याद र जुन बिकरमा के हुन्छ 5 मिनटभित्रमा के आउँछ भने त 5 मिनटभित्रमा पिपिटी आउँछ, त्यो के हो? 2 डिग्री हो। पिपिटी नै आएन भने त्यो के हो? 1 डिग्री हो भनेको। बुझ्यौ नानु?
यसै बुझेँ सर।
ल, अर्को क्लासको टाइम भयो, आज चाहिँ म यहीँ इन्ड गरेँ।
सर, एकचोटि फिन्केलस्टिनको देखाइदिनु न एकचोटि मलाई।
केही क्वेसन छ नि भोलि सोध है त। केसको रे?
देखाउनु मात्र यो फिन्केलस्टिनको।
ल ल, अब के छ?
Sir, Hunsdiecker रियाक्सनमा चाहिँ
हन्सडिकर रियाक्सन।